दर्शकबिन, उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले राजीनामा दिएका छन्। उपप्रधानमन्त्री यादवले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै राजीनामा दिएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका यादवले वर्तमान विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्य गर्न नसकिने समेत बताएका छन्। केही दिन अघि यादव विदेश भ्रमणमै रहेका बेला जसपा नेपाल विभाजित भएको थियो। विभाजनपछि बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी समेत सरकारमा रहेको छ। त्यस्तै नेकपा एमाले र माओवादीले मध्य प्रदेश सरकारलाई मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि नैतिक रूपमा सङ्कटमा परेका उपेन्द्र यादवले सोमबार राजीनामा दिएका हुन्। यादवसँगै वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले समेत पदबाट राजीनामा दिएका छन्। अध्यक्ष यादवले यसअघि बुधबार पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा पार्टी विभाजनबारे आफ्नो धारणा सार्वजनिक गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई पनि नेपाली काङ्ग्रेससँग मिलेर सरकार ढाल्दैछन् भन्ने भ्रममा पारिएको उनको भनाइ रहेको थियो। सरकारकै प्रतिनिधिका रूपमा राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन गएका बेला गैरकानुनी रूपमा पार्टी फुटाइएको समेत अध्यक्ष यादवले आरोप लगाएका थिए। 12 सांसद भएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव विदेशमा रहेका बेला वैशाख 23 गते विभाजित भएको हो। 7 सांसदसहित अशोक कुमार राई नेतृत्वको जसपालाई वैशाख 24 गते नै निर्वाचन आयोगले दलको मान्यता दिएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव अब सांसदमा 5 सिटको नेतृत्व गर्ने दलको नेतामा सीमित भएका छन्। यसैबीच उपेन्द्र यादवले माओवादी केन्द्र र नेकपा एमालेसँग सहकार्य गर्न असहज भएकाले राजीनामा दिएको बताएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले वर्तमान सत्ता गठबन्धनसँग सहकार्य गर्न कठिन भएकाले राजीनामा दिएको जानकारी दिएका छन्। उनले एमाले माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्न कठिन भएकाले आफूले राजीनामा दिएको बताएका थिए। जसपा नेपालका अध्यक्ष यादवले भने जसपा नेपाल फुटाउन वर्तमान सत्ता गठबन्धनका प्रमुख दलको हात रहेको छ। उनले भने एमाले माओवादीको कार्यशैलीप्रति मेरो विमति छ, उनीहरूसँग सहकार्य गर्न असहज भएकाले मैले राजीनामा दिएको हुँ। प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा यादवले लेखेका छन्, विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने भएको हुँदा उक्त जिम्मेवारीबाट राजीनामा दिन चाहन्छु, यादवले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालमा मेलो न मेसोका मन्त्री हुने गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेषज्ञता नभएका व्यक्तिहरू मन्त्री हुने गरेको बताएका छन्। चितवनको नारायणी नदीमा बन्न लागेको अत्याधुनिक प्राविधिकको सिग्नेचर ब्रिज पुलको सोमबार शिलान्यास गर्दै उनले विषयगत ज्ञान भएका व्यक्ति मन्त्री हुँदा काम गर्न सजिलो हुने बताएका थिए। नेपालमा मेलो न मेसोका मन्त्री हुन्छन्। मन्त्री बनाउने विशेषज्ञ ज्ञान केही नचाहिने, विशेषज्ञता सहितका मन्त्री भएमा काम गर्न सजिलो हुन्छ। सरकारका उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको प्रशंसा गर्दै उनले यस्तो बताएका थिए। सिग्नेचर पुलको परिकल्पना सेठ नै भएको भन्दै उनले मन्त्री आफै इन्जिनियर भएको काम गर्न सजिलो हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सिग्नेचर ब्रिज निर्माणको आगामी 200 वर्षसम्म सवारी चाप कम हुने लक्ष्य राखेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका उपेन्द्र यादवले अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएका छन्। 64 दिनमै सरकारबाट उपेन्द्र यादव बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब विश्वासको मत लिनुपर्ने बताइएको छ। प्रधानमन्त्रीलाई राजीनामा बुझाएका उनले अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएपछि उनले विश्वासको मत लिनुपर्ने भएको हो। उपेन्द्र यादवसँग प्रतिनिधि सभामा 5 जना सांसद छन्। पार्टी विभाजन गराएको र मध्य प्रदेशमा पनि जसपा नेपाल नेतृत्वको सरकारलाई अप्ठ्यारो पारेको भन्दै यादव सरकारबाट बाहिरिएका हुन्। पछिल्लो पटक गत 30 फागुनमा प्रधानमन्त्री प्रचण्डले जसपाका 12 सहित 157 जना सांसदको विश्वासको मत पाएका थिए। तर उपेन्द्र यादवले समर्थन फिर्ता लिने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको देखिएको छ। यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डले ठगलाई बोकेर हिँडेको देख्दा आफूलाई बैरक लागेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने बताएका छन्। सोमबार नेपाली रेडियो नेटवर्कको एक कार्यक्रममा कुराकानी गर्दै उनले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले बोकेर हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले यति विवादित मान्छेलाई बोकेर हिँड्दा काँध गनाएको छैन भन्दै प्रश्न गरेका छन्। भन्दै प्रचण्ड र ओलीलाई प्रश्न गर्दै उनले यस्तो बताएका हुन्। ठगले नानाथारी कुरा गर्दै हिँडिराखेको छ। ओलीजी र प्रचण्डजीले बोकेर हिँड्नु भएको छ, यो सारा दुनियाँलाई थाहा छ, कठै छ नि उनले भनेका हुन्। सहकारी ठगी प्रकरणमा दोषी नभए समिति गठन गर्न किन आपत्ति भएको हो भन्दै उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरेका छन्। उनले पत्रकार धमलालाई रवि अन्तर्वार्तामा बहस गर्न पनि अनुपयुक्त पात्र रहेको बताएका छन्। समिति गठन गर्न किन मानेको नमानेको त, किन भागेको त, सांसदीय समिति गठन हुने गरेको थिए। उनले भने यस्ता मान्छेका बारेमा पनि तपाई बेकारमा अन्तर्वार्ता लिनुहुन्छ। यसैबीच यता सांसदीय छानबिन समिति गठन नभई नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठक सकिएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको मागलाई निरन्तरता दिने निर्णय गरेको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नगरी सांसदको अवरोध कायमै रहने निर्णय भएको प्रवक्ता प्रकाश शरण महतोले जानकारी दिएका छन्। हामीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्दछ भनेका छौँ। यो मागमा पार्टी यथावत नै छ। उनले भने सरकारले संसदीय छानबिन समिति गठन गरेन भने मंगलबार पनि सांसदको अवरोध कायमै रहन्छ। संघीय सदनको संयुक्त बैठकमा मंगलबार अपराह्न सरकारको तर्फबाट नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने तयारी छ। सरकारले संसदीय समितिमा गठन गरेन भने बाध्य भएर हामीले राष्ट्रपतिलाई पनि सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नबाट रोक्ने स्थिति आउँछ उनले बताएका छन्। नेपाली काङ्ग्रेसले अघिल्लो सांसद अधिवेशनदेखि सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरिरहेको थियो, तर सत्तापक्ष तयार नहुँदा संसदीय समिति गठन भएको छैन। त्यसैले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अवरोध गर्दै आएको छ। काङ्ग्रेसले थप रणनीति तय गर्न मंगलबार बिहान संसदीय दल कार्य समिति र संसदीय दल बैठक पनि बोलाएको छ। यसैबीच यता कानुन नै नभएका बेला पार्टी फुटाइदिएको भन्दै निर्वाचन आयोग विरुद्ध उपेन्द्र यादव सर्वोच्च अदालतमा रिट हाल्न गएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन आयोगले दलको न्यूनतम शर्त र प्रक्रिया समेत पूरा नगरी राजनीतिक आग्रहका आधारमा दल विभाजित गरिदिएको यादवको दावी रहेको छ। सर्वोच्च अदालतले यादवको रिटलाई आगामी जेठ 2 गते पेशी तोकेको छ। उपेन्द्र यादव स्वास्थ्य मन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा रहेका बेला पार्टीमा दोस्रो तहका नेता अशोक राई आफ्नो नेतृत्वमा 7 सांसद लिएर निर्वाचन आयोगमा दल दर्ता गराउनका लागि निवेदन दिएका थिए। निवेदन दिएको भोलिपल्ट नै आयोगले राई नेतृत्वको समूहलाई जसपा नामसहित दलीय मान्यता प्रदान गरेको थियो। कानुन नै नभएको समयमा दल विभाजन हुन नसक्ने बताएका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अर्को दिन दल दर्ताको प्रमाण दिएका थिए। राजनीतिक दल सम्बन्धी नियमावलीका आधारमा नयाँ दललाई मान्यता दिएको निर्वाचन आयोगले जनाएको छ। ऐन नै नभएका बेला नियमावली देखाएर दल विभाजन गर्न नपाइने भन्दै आएका यादवले त्यस विरुद्ध सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यसैबीच यता जसपाले प्रधानमन्त्रीलाई 2 मन्त्री र 1 राज्य मन्त्रीको नाम दिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारमा थप 2 मन्त्री र 1 राज्य मन्त्री पठाएको छ। एक पदाधिकारीका अनुसार सचिव प्रदीप यादव र रञ्ज झालाई मन्त्री र सांसद हसिना खान राज्यमन्त्रीमा सिफारिस गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र खान स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिने टुङ्गो लागेको ती पदाधिकारीले बताएका छन्। झाको मन्त्रालय भने अहिलेसम्म टुङ्गो लागेको छैन, 1-2 दिन समय लाग्न सक्छ। कुनै मन्त्रालय खाली गरेर उहाँलाई दिने कुरा भएको छ उनले भने। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सोमबार राजीनामा दिएपछि उक्त मन्त्रालय खाली भएको छ। दर्शकबिन यसैबीच यता नीति तथा कार्यक्रमको तयारीका लागि सभामुख राष्ट्रिय सभा अध्यक्ष बीच भेटवार्ता भएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच भेटवार्ता भएको हो। सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा भेटवार्ता भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। मंगलबार संघीय सांसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। शीर्ष दलहरूबीच बैठक सञ्चालनका विषयमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। बैठक सञ्चालन र नीति तथा कार्यक्रमको तयारीबारे सोमबार सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन वार्ता भएको थियो। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख बीच टेलिफोन वार्ता भएको छ। नीति तथा कार्यक्रमबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच टेलिफोन वार्ता भएको हो। सोमबार बिहान भएको वार्तामा सरकारको नीति तथा कार्यक्रमका सम्बन्धमा छलफल गरिएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक सहमतिका लागि प्रधानमन्त्रीबाट भएका प्रयासबारे जिज्ञासा राखेका थिए। प्रधानमन्त्रीले राजनीतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको जानकारी दिएका हुन्। उनले सत्ता घटक दलहरूसँग पनि विपक्षका मागबारे छलफल भएको र आज साँझसम्म निष्कर्षमा पुगिने उल्लेख गरेका छन्। प्रधानमन्त्रीले आफू चितवनबाट फर्किए लगत्तै सांसद संवाद सुरु गर्ने सभामुखलाई जानकारी दिएका छन्। सभामुखले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग आइतबार छलफल गरेका थिए। छलफलमा सभामुखले नीति तथा कार्यक्रम र बजेटलाई राजनीतिक दाउपेचभन्दा टाढै राख्न सुझाव दिएका थिए। उनले नीति तथा कार्यक्रम सांसदभन्दा बाहिरबाट ल्याउने परिकल्पना र अभ्यास नभएको उल्लेख गर्दै राजनीतिक सहमतिमा जोड दिइरहेका छन्। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै सांसद बैठक अवरोध गर्दै आइरहेको छ। मंगलबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम सांसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसअघि राजनीतिक दलहरू सहमत भए सांसद चलाउनु पर्ने सभामुखको राय रहेको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई सांसदीय छानबिन समिति गठनपछि गृहमन्त्रीको राजीनामा नमाग्ने बताएको छ। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाएपछि गृहमन्त्री रवि लामिछानेको राजीनामा नमाग्ने बताएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छानबिन समिति बनेपछि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने आशंका शुक्रबार व्यक्त गरेका थिए। काङ्ग्रेसका एक नेताका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गृहमन्त्री रवि लामिछानेको राजीनामा नमाग्ने बताइसकिएको छ। छानबिन समिति बन्यो भने गृहमन्त्रीको राजीनामा काङ्ग्रेसले माग्छ भनेर एमाले भनिरहेको छ। काङ्ग्रेसका शीर्ष तहका नेताहरू भन्छन्, छानबिन समिति बनेपछि गृहमन्त्रीको राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीलाई भनिसकेका छौँ। काङ्ग्रेसको बुझाइमा छानबिन समिति बन्दा गृहमन्त्रीले राजीनामा नदिने परिस्थिति नबनोस् भन्नेमा प्रधानमन्त्री प्रचण्ड देखिन्छन्। यसैबीच प्रधानमन्त्रीलाई हामीले क्लियर गरिदिएका छौँ, हामीले रविको राजीनामा माग्दैनौँ, काङ्ग्रेसका शीर्ष तहका नेताले भनेका छन्। सङ्कटग्रस्त सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग काङ्ग्रेसले निरन्तर राख्दै आएको छ। प्रधानमन्त्री प्रचण्ड समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन सकारात्मक देखिएका छन्। प्रचण्डले माओवादी केन्द्रको संसदीय दलको बैठक समग्रतामा छानबिन समिति बनाउन सकिने सङ्केत गरेका थिए। तर सत्ताको प्रमुख दल नेकपा एमाले भरि संसदीय छानबिन समितिका लागि तयार नभएको देखिएको छ। एमाले अध्यक्ष ओलीले संसदीय दलको बैठकमा बोल्ने क्रममा संसदीय छानबिन समिति बनेपछि काङ्ग्रेसले नयाँ माग तेर्साउने बताएका थिए। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धामको एभरेस्ट बैङ्कमा तला लगाइदिएका छन्। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत र्यालीमा हिँडेका समर्थकहरूले जनकपुर धाम स्थित एभरेस्ट बैङ्कमा तालाबन्दी गरेका छन्। उनीहरूले बैङ्कको मूल गेटमै तालाबन्दी गरेका हुन्। ऋणीलाई आत्महत्या गर्नसम्म बाध्य पारेको भन्दै दुर्गा प्रसाईका समर्थकहरूले बैङ्क तथा वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका छन्। बैङ्कमा तालाबन्दी गर्ने क्रममा प्रहरीसँग ठेलामठेल भएको थियो। गेटमा तालाबन्दी भएपछि स्वर्गीय खुशीराम चौधरीको तस्बिर राखिएको छ। बर्दियाका चौधरीले एभरेस्ट र ज्योति विकास बैङ्कले ऋण तिर्न दबाव दिएको भन्दै आत्मदाह गरेका थिए। दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धाम स्थित ज्योति विकास बैङ्कमा पनि तालाबन्दी गर्न पुगेका थिए, तर प्रहरीले त्यहाँ भने रोकेको बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री दुर्गा प्रसाईले चालेको अभियान तपाईहरूलाई कस्तो लाग्दछ? राष्ट्रियता, राष्ट्र, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानमा दुर्गा प्रसाई होमिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नागरिक मार्न पाइँदैन, यस्ता ब्याङ्क चाहिँदैन, ब्याङ्क लघुवित्तीय फाइनेन्सको ज्यादती विरुद्धको र्याली भन्दै दुर्गा प्रसाईले यस विरुद्ध निकै खतरनाक अभियान चालेका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता माधव कुमार नेपालको प्रतिवेदन सार्वजनिक भएको छ। उसमा उनले आरोप लगाउँदै एमाले दक्षिणपन्थी अवसरवादीहरूको झुन्ड, ओली स्वेच्छाचारी र प्रतिगामी भएको बताएका छन्।
नेकपा यसको नजरमा अन्य दल रासपा र राप्रपा समान्ती प्रतिक्रियावादीहरूका सेवक, काङ्ग्रेस लोकतन्त्र र संविधानको रक्षक भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको जारी पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकमा 57 पेजको राजनीतिक प्रतिवेदन पेश गर्दै एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आगो ओकलेका छन्। सोमबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा नेपालले काङ्ग्रेसलाई लोकतन्त्र र संविधान रक्षाका लागि प्रतिबद्ध शक्ति भन्दै एमालेलाई ती दुवै लोकतन्त्र र संविधानका लागि खतरा शक्तिका रूपमा उल्हाएका छन्। नेपालको राजनीतिक प्रतिवेदनमा नेकपा एमाले व्यक्ति केन्द्रित दक्षिणपन्थी अवसरवादीहरूको एउटा झुन्डमा परिणत भएको समेत दावी गरेका छन्। त्यस्तै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वेच्छाचारी, प्रतिगामी र केशरजङ रायमाझीपन्थी भनेका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालको प्रतिवेदनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको अस्वाभाविक बचाउमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उत्रिएको बताइएको छ। यति बेला सहकारीमा बचत गरेका हजारौं भुइँ मान्छेहरूको रकम जोखिममा परेको छ। तर भुइँ मान्छेकै नाममा राजनीति गरेका एउटा उचाइमा पुगेका र प्रधानमन्त्री समेत भइसकेका ओली जस्ता नेताले ती मान्छेको रकमको सुरक्षा गर्न भूमिका खेल्नुपर्ने ठाउँमा हिनामिनासँग जोडिएका व्यक्तिको बचाउमा उत्रिने गरेको सन्दर्भले पार्टी पङ्क्तिमा पनि असन्तोष सिर्जना गरेको कतिपयले बताएका छन्। साह्रै अचम्मको कुरा, नेपाली काङ्ग्रेस एउटै मान्छेलाई राति 1.5 वर्षका लागि प्रधानमन्त्री बनाइदिनुहोस् भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ। त्यो कागजमा उसैले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे काङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो। काङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका कमिटीले आयोजना गरेको एक कार्यक्रममा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधनको एक अंश हो। ओलीले आफ्नो सम्बोधनमा उल्लेख गरेको त्यो मान्छे अरू कोही नभएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हुन्। पछिल्ला दिन ओलीले आफ्नो सम्बोधनमा त्यो मान्छेको खुबै बचाउ गर्न थालेका छन्, जसमा उनी आम सर्वसाधारण व्यक्तिले खाई नखाई सहकारीमा जम्मा गरेको रकम हिनामिना गरेको आरोप छ। उनी र छानबिन गर्नका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन समेत अवरोध गर्दै आएको छ। दर्शक महानुभावहरू, यसमा गल्ती नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ या रवि लामिछानेको या नेपाली काङ्ग्रेसको गल्ती छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत मागेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत मागेका हुन्। आज सुरु प्रदेशसभा बैठकमा उनले विश्वासको मत मागेका हुन्। सरकार गठनको प्रक्रिया सम्बन्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाएको बैठकमा नेपाली काङ्ग्रेस भने अनुपस्थित भएको हो। काङ्ग्रेस संसदीय दलको बैठकले सभामुखलाई पत्र लेखेर बैठक स्थगित गर्न माग गर्दै अनुपस्थित हुने निर्णय गरेको हो। बिहान 11 बजेका लागि बोलाइएको थियो, तर नेपाली काङ्ग्रेस संसदीय दलको बैठक नसकिएपछि 1 बजे सभामुखले बैठक सुरु गरेका हुन्। बैठक सुरु भएपछि काङ्ग्रेसले बैठकमा अनुपस्थित हुने जानकारी दिएको थियो। बैठकमा प्रतिपक्षी बेन्चमा राप्रपा मात्रै छ। विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको फैसला सबैले मान्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेसले कोशी प्रदेशको सभा बैठक अवरुद्ध तथा बहिष्कार नै गरेको हो। यता भने कोशी प्रदेशबाट नेकपा एमालेसँग हिसाब मिल्दा सुदूरपश्चिमका नेता दुर्गा सुडालीले ढुक्क भएर जेठ 3 गते विश्वासको मत लिने भएका छन्। कोशी प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सुडालीलाई राहत भएको छ। कोशीमा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र कुमार राई आफ्नो अडान त्याग्दै केन्द्रको निर्देशन अनुसार वैशाख 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई समर्थन गर्न तयार भएपछि दीर्घ सोडारी ढुक्क भएका हुन्। गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडारीले यसअघि सुदूरपश्चिम प्रदेशमा दुई पटक विश्वासको मत लिने जमर्को गरेका थिए। तर केन्द्र सरकार विरुद्ध अध्यक्ष माधव कुमार नेपालको गतिविधिले रुष्ट एमाले अध्यक्ष केपी शर्मा ओलीले दीर्घ सोडारीलाई तत्काल विश्वासको मत नदिन निर्देशन नै जारी गरेपछि मुख्यमन्त्री सोडारीले गत 20 वैशाखमा विश्वासको मत लिन खोजेका थिए, तर एमाले तयार भएन। एमालेको अडानका कारण विश्वासको मतका लागि बोलाइएको प्रदेश सभा बैठक 21 गतेका लागि सारिएको थियो। वैशाख 21मा पनि आफूहरूसँग छलफल नगरी मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरेको भन्दै एमाले मानेन। यसैबीच 21 गते पनि प्रदेशसभा बैठक बस्न नसक्दा दीर्घ सोडारीको विश्वासको मतको योजना तुइएको थियो। अन्तत कोशीबाट एमालेसँग हिसाब मिल्दा सुदूरपश्चिमका दीर्घ सोडारीलाई ढुक्कसँग जेठ 3 गते विश्वासको मत लिने पक्कापक्की भएको छ। यता भने हिक्मत कार्कीको नेतृत्वमा प्रदेशको साख फर्काउन सकिने माओवादी केन्द्रले विश्वास व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्रले हिक्मत कार्कीको नेतृत्वमा घुमेको कोशी प्रदेशको साख फर्काउन सकिने विश्वास व्यक्त गरेको छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत लिने प्रयोजनसहित जारी प्रदेशसभा बैठकमा भाग लिँदै माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङवेले यस्तो विश्वास व्यक्त गरेका हुन्। राजनीतिक स्थायित्व नहुँदा आजसम्म गरेका कामको अब्बलता कमजोर हुन्छ कि भन्ने चिन्ता छ, तर मलाई के विश्वास छ भने उनले भने, यो प्रदेशलाई बुझेको काबिल मुख्यमन्त्रीको नेतृत्वमा हामीले त्यो साख फर्काउन सक्छौँ। यो प्रदेशलाई एकबद्ध बनाएर प्रदेशका बासिन्दाको विश्वास जित्न सकिन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भन्सार घेराउमा गएका आजपा कार्यकर्ता र प्रहरी बीच निकै ठुलो झडप भएको छ। दुईजना गम्भीर घाइते भएका छन् भने दर्जनौ पक्राउ परेका छन्। भन्सार विभाग घेराउमा उत्रिएका प्रभु शाह नेतृत्वको आम जनता पार्टीका नेता तथा कार्यकर्ताहरू र प्रहरी बीच झडप भएको छ। त्रिपुरेश्वर स्थित भन्सार विभागको कार्यालय घेराउमा उत्रिएका आजपाका कार्यकर्ताहरूलाई प्रहरीले धरपकड गरेको हो भने सो क्रममा आजपाका एक दर्जन कार्यकर्ताहरू पक्राउ परेका छन्। आन्दोलनमा उत्रिएका आजपाका केन्द्रीय।